प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेश सरकारको हिउँदे अधिवेशन स्थायी मुकाम दाङमै हुने पूर्वाधार हस्तान्तरण प्रक्रिया सुरु। सुर्खेतको धुलियाबीट भेडाबारी सडक खण्ड बन्यो राजनीति गर्ने थलो, 4 दशक बित्दा पनि भएन स्तरोन्नति। पूर्वाञ्चल विश्वविद्यालयमा उपकुलपति नियुक्ति र प्राज्ञिक परिषद गठन, शैक्षिक सुधार मुख्य चुनौती। र रूपन्देहीको सैनामैना र तिलोत्तमामा औद्योगिक ग्राम बन्दै स्थान अभाव झेलेका साना उद्यमी उत्साही। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक पोखरामा धार्मिक पर्यटन विकासका लागि महादेवको मूर्ति स्थापना गरिएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Lumbini प्रदेश सरकारलाई स्थायी राजधानीका लागि आवश्यक जग्गा र संरचनाको स्वामित्व हस्तान्तरण गर्ने प्रक्रिया सुरु भएको छ। संघीय मन्त्री परिषदबाट जग्गाको स्वामित्व हस्तान्तरण हुने बित्तिकै लुम्बिनी प्रदेश सरकारले दाङमै हिउँदे अधिवेशन गर्ने तयारी गरेको छ।
दाङको राप्ती गाउँपालिकाको मौरीघाटमा रहेको राप्ती प्राविधिक शिक्षालयले उपभोग गर्दै आएको भौतिक संरचना र उसको स्वामित्वमा रहेको जमिन प्रदेश सरकारलाई हस्तान्तरण गर्न शिक्षालय तयार भएको छ। शिक्षालयले सञ्चालन गर्ने विभिन्न शैक्षिक कार्यक्रमहरू राप्ती र गढवा गाउँपालिकामा स्थानान्तरण गर्ने सहमति भएको छ।
हामीले राप्ती प्राविधिक शिक्षालय आएको अवस्थामा 18 बिघा जमिन र भौतिक संरचनाहरू दिन तयार छौँ भनेर त्यहाँको सर्वदलीय सर्वपक्षीय निर्णय, स्कुल व्यवस्थापन समितिको निर्णय र गाउँपालिकाको निर्णय गरेर प्रदेश सरकारलाई बुझाइसकिएको छ।
प्रदेश सरकारको तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री, सभामुख, उपसभामुख, प्रदेशसभा सदस्यको टोलीले स्थलगत अध्ययन तथा निरीक्षणपछि भएको विभिन्न छलफलबाट शिक्षालयको जग्गा प्रदेश सरकारलाई दिने सहमति भएको हो। शिक्षालयको अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले सम्पूर्ण प्रतिवेदन तयार गरी संघमा पठाइसकेको र प्रदेश सरकारको आग्रह अनुसार प्रदेश विकास प्राधिकरणको कार्यालय राख्न शिक्षालय हाताभित्र दुईवटा भवन उपलब्ध गराइएको छ।
राप्ती प्राविधिक शिक्षालयको सञ्चार समितिको बैठक पनि बस्यौँ र हामीले प्रदेश सरकारले उपयुक्त ठहराएको संरचना व्यवस्थापन गर्न तयार छौँ भनेर निर्णय पनि गऱ्यौँ। र त्योभन्दा पछाडि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री कार्यालयबाट लुम्बिनी प्राधिकरण विकास प्राधिकरणको लागि दुईटा बिल्डिङ माग भइआएको थियो। हामी त्यो बिल्डिङ उपलब्ध गराउन सकिने भनेर निर्णय गरेर जानकारी पनि पठाइसकेका छौँ।
अस्थायी मुकामबाट सारेर पुनः अस्थायी रूपमा संसद बैठक तथा अधिवेशन र सरकारको काम गर्दा अनुपयुक्त हुने भएकाले स्थायी रूपमै स्वामित्व लिएर काम अघि बढाउने प्रदेश सरकारको तयारी छ। प्राविधिक शिक्षालयको स्वामित्वमा रहेको जग्गा हस्तान्तरणका लागि संघीय मन्त्री परिषदबाट निर्णय हुनुपर्ने भएकाले केही ढिलाइ हुने भएको छ।
प्राइम लोकेसनको रूपमा रहेको राप्ती प्राविधिक शिक्षालयको जमिन र भौतिक संरचना सङ्घीय सरकारबाट, सङ्घीय सिटिभिटीको कार्यालयबाट प्रदेश सरकारलाई हस्तान्तरण भइसकेपछि त्यहाँ अपुग संरचनाहरू निर्माण कार्य सम्पन्न भइसकेपछि हाम्रो प्रदेश सभा छिटोभन्दा छिटो सञ्चालन गर्ने तयारीमा रहेको कुरा म जानकारी गराउन चाहन्छु।
संघीय मन्त्रीपरिषदबाट निर्णय भए लगत्तै प्रदेश सरकारले आफ्नो काम थाल्ने र हिउँदे अधिवेशनको तयारी गर्ने मन्त्रालय स्रोतको भनाइ छ। असोज 20 गते बसेको प्रदेशसभा बैठकले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी राप्ती उपत्यका देउखुरी बनाउने निर्णय गरेको हो। सो निर्णय कार्यान्वयनमा लैजान नागरिक स्तरबाट आवाज उठेपछि सरकारले स्थायी राजधानीको अनुभूति दिलाउन प्रदेशसभा बैठक राख्ने तयारी थालेको हो। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, देउखुरी, दाङ।
लुम्बिनी प्रदेश सरकारले जग्गा हस्तान्तरण हुने बित्तिकै हिउँदे अधिवेशन गर्ने तयारीलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। सुर्खेतमा 2036 सालमा ट्र्याक खुलेको धुलियाबिट भेडाबारी सडक खण्ड अहिले पनि पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य हुने गरेको छ। यसै सडकको स्तरोन्नति गर्ने चुनावी नारा बनाएर पटक पटक निर्वाचन जितेर सांसददेखि मन्त्री हुँदा समेत सुधार भने हुन सकेको छैन।
प्रदेशको राजधानी सुर्खेतको मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने धुलियाबिट भेडाबारी सडकको ट्र्याक खुलेको झन्डै 41 वर्ष बितिसक्दा पनि अझै स्तरोन्नति हुन नसकेको हो। तत्कालीन जिल्ला पञ्चायत सभापति तुलसी प्रसाद शर्माले सडक सुरुवात गरे पनि त्यसयता नेकपा र कङ्ग्रेसका दर्जनौं नेताले चुनावी नारा बनाएर निर्वाचन जिती सांसददेखि मन्त्रीसम्म बने पनि सडकको दुरावस्था भने फेरिएको छैन। दशरथपुर स्थित पूर्व माओवादीको अस्थायी शिविर स्थापना भएपछि बनाउन सुरु गरेको यो सडकको अहिले बेहाल छ। करिब 37 किलोमिटर रहेको सडक निर्माणको काम सुरु भएपछि 4 दशकसम्म सरकारको नजरमा नपरेको यो सडक खण्ड धुलियाबिट भेडाबारी सडक, सुर्खेत कोहलपुर सडक, सुर्खेत दाङ पुरन्धारा हुँदै हाल मदन भण्डारी राजमार्गका रूपमा 4 पटक नामाकरण गरिएको छ। पञ्चायत बहुदल गणतन्त्र हुँदै सङ्घीय व्यवस्थासम्म आइपुग्दा समेत धुलियाबिट भेडाबारी सडक खण्डमा कामभन्दा पनि बढी राजनीति गर्ने थलो बनेको छ।
यो बाटो यस्तै अल्पत्रैमा छ। अब चुनावी नारा भइरहेका छ। एमाले सरकार आए अब हामी गराउँछौँ भन्छन्, काङ्ग्रेस सरकार आए हामी गराउँछौँ भन्छन्, तर कुनै पनि सरकारले चाहिँ यो बनाएको छैन। तर हामी यहाँको स्थानीयवासीलाई चाहिँ धुलो मात्रै खुवाउने काम चाहिँ भइरहेछ यो रोडमा चाहिँ अहिले।
धेरै समयदेखि यो बाटोलाई कसैले वास्ता गरेन क्या। यो के हो त भन्दा अलिकति हुन त हिजो माओवादीको चाहिँ एउटा चाहिँ ऊ नै भएको पनि छैठौँ चाहिँ ब्रिगेड ऊ पनि भएको ठाउँ पनि पर्यो यो। तपाईँको चाहिँ यो गाडी पनि तपाईँको पहिलेदेखि हिँड्ने बाटो हो, तर सरकार कसै पनि नभए पहिला चाहिँ सरकारै अब स्थानीय सरकार नभएको कारणले ध्यानै भएन।
सडकको स्तरोन्नति हुन नसकेकै कारण पटक पटक यस क्षेत्रका बासिन्दाले अकालमै ज्यान गुमाउनु परिरहेको छ। सदरमुकाम जोड्ने यो सडक जिल्लाको पूर्वी क्षेत्र जाजरकोट, सल्यान, दाङ, बुटवल हुँदै समग्र पहाड तराई पूर्व पश्चिम जोड्न सकिने यो सडक यस क्षेत्रका मानिसको समेत आर्थिक समृद्धिको मेरुदण्डका रूपमा हेरिएको छ। हाल करिब 4 मिटर चौडा रहेको सडक मदन भण्डारी राजमार्ग नामाकरण गरिएपछि 9 मिटरको हुने गरी बोटेचौरदेखि धुलियाबिटसम्म 35 किलोमिटरभन्दा बढी सडकको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको भन्दै अब निर्माण कार्य पूरा हुने जनप्रतिनिधिको दाबी छ।
बजेटको समेत व्यवस्था भइसकेको अवस्थामा अब यो फेरि पछि पर्छ, फेरि चाहिँ हुँदैन कि भन्ने आशंका छैन। म चाहिँ विश्वस्त छु त्यो बाटो चाहिँ बन्छ। यो चुनावी हिसाबले पनि होइन, यो वास्तवमा जनताको आवश्यकताको बाटो भएको भन्ने मैले महसुस गर्दछु।
सडकको स्तरोन्नति नभएकै कारण यस क्षेत्रका बासिन्दाले सास्ती बेहोर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
धुलियाबिट भेडाबारी सडक खण्डलाई चुनावी नारा मात्र बनाएर राजनीति गर्नेहरूको कहिले कमी भएन। अब पनि त्यही प्रवृत्ति दोहोरियो भने स्थानीय निकाय गठन हुनुको कुनै अर्थ रहने छैन। त्यसैले जिम्मेवार भएर काम पूरा गर्नेतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
Purvanchal विश्वविद्यालयमा उपकुलपति नियुक्ति र प्राज्ञिक परिषद गठन भएको छ। कार्यकारी परिषदले पूर्णता पाएसँगै राजनीतिले गिजलिएको विश्वविद्यालयको साख उच्च राख्न अध्ययन, अनुसन्धान र शैक्षिक सुधारको केन्द्र बनाउने चुनौती नयाँ नेतृत्व सामु थपिएको छ।
राजनीतिक खिचातानीका कारण 2075 असार 27 गते म्याद सकिएको पूर्वाञ्चल विश्वविद्यालयको प्राज्ञिक परिषद गठन हुन सकेको थिएन। प्राज्ञिक परिषद गठन हुन नसकेपछि उपकुलपतिले पछि प्राज्ञिक परिषदबाट अनुमोदन गराउने गरी तोक लगाएर स्नातक र स्नातकोत्तर तहका विभिन्न विषयका नयाँ पाठ्यक्रम लागू गराएका थिए। पछिल्लो 7 महिनादेखि विश्वविद्यालयमा उपकुलपति पनि थिएनन्। चैतको पहिलो साता उपकुलपति नियुक्त भए पनि कोभिड-19 महामारीका कारण पठन पाठनको काम अवरुद्ध भयो। विश्वविद्यालयको गिरेको साख उकास्ने, राजनीतिक अवरोधलाई चिरेर शैक्षिक उन्नयनको कामलाई गति दिई भरपर्दो विश्वविद्यालयको रूपमा विकास गर्नु वर्तमान नेतृत्वका चुनौती हुन्।
एउटा सिस्टममा लिएर आउने विश्वविद्यालयलाई र दोस्रो कुरा के छ त भन्दाखेरि एमबिबिएसको सञ्चालन गर्ने र त्यस पछाडि यो विश्वविद्यालयलाई म भन्दिनँ एकदम उत्कृष्ट विश्वविद्यालय बनाउने भनेर, के चाहिँ भन्छु त भन्दाखेरि यो विश्वविद्यालय वास्तवमा राम्रो विश्वविद्यालय छ है, नेपालको एउटा राम्रो विश्वविद्यालयमा पर्छ भनेर यसका जति पनि विसङ्गतिहरू थिए, जति पनि कुराहरू हामीले सुनेका थियौँ पहिले, ती कुराहरूलाई कमसेकम हामीले हटाउन सक्यौँ र यसलाई चाहिँ हामीले चाहिँ एउटा मुक्त विश्वविद्यालयको रूपमा, होइन, विसङ्गतिहरूबाट मुक्त विश्वविद्यालयको रूपमा स्थापित हामीले गर्न सक्यौँ भने मलाई के लाग्छ त भन्दाखेरि नेपालको एउटा राम्रो विश्वविद्यालयमा यो गनिने पनि छ।
नेतृत्व लिएको व्यक्ति राजनीतिबाट मुक्त हुन सके जस्तोसुकै चुनौती पनि पार लगाउन सकिने उपकुलपति प्राध्यापक डाक्टर यादव कोइरालाको विश्वास छ।
मेरो ध्येय नै के छ त भन्दाखेरि विश्वविद्यालय बनाउने ध्येय छ। त्योदेखि बाहेक अन्य मेरो कुनै पनि लक्ष्य छैन। मेरो व्यक्तिगत स्वार्थ पनि केही छैन, मेरो राजनीतिक स्वार्थ त झन् हुने कुरै नै भएन। किन भन्दाखेरि विश्वविद्यालयको एउटा जिम्मेवारी लिएर आइसकेपछि मैले विश्वविद्यालय कसरी लिएर जानुपर्छ भन्नेदेखि बाहेक जस्तो अर्जुन दृष्टि नै मेरो विश्वविद्यालय रहेको छ। त्यसैले मलाई के लाग्छ त भन्दाखेरि यहाँ त्यस्ता किसिमका समस्याहरू आउँछन् होला जस्तो चाहिँ मलाई लाग्दैन।
नीति र सिद्धान्तको अध्ययन अनुसन्धान गर्ने थलो विश्वविद्यालयमा नेतृत्वले इमान्दारिताका साथ विधि र विधान अनुसार काम गरेन भने सिद्धान्त त मर्छ नै, धेरैको भविष्य समेत बर्बाद हुन्छ। त्यसैले विचार र भावनात्मक परिधिभन्दा माथि उठेर कसैलाई काखा र कसैलाई पाखा नगरिकन राम्राको साथ र बाँकीको सहयोगमा विश्वविद्यालय सञ्चालन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
उपकुलपति नियुक्ति र प्राज्ञिक परिषद गठन त भयो, तर राजनीतिबाट टाढा रहेर शैक्षिक सुधारका लागि इमान्दारीपूर्वक काम गर्न सके पक्कै राम्रो होला। सङ्घीय सरकारको एक गाउँपालिका एक औद्योगिक ग्राम बनाउने योजना अनुसार रूपन्देहीको सैनामैना र तिलोत्तमा नगरपालिकामा औद्योगिक ग्राम बन्दैछ। आफ्नै नगरमा औद्योगिक ग्राम बन्न लागेपछि स्थान अभावले उद्योग खोल्न र विस्तार गर्न नसकेका उद्यमी उत्साहित भएका छन्।
बजारभित्र छरिएका साना तथा घरेलु उद्योगहरूलाई एकत्रित गरी नगरपालिकालाई फोहोर र प्रदूषण मुक्त बनाउने एवं उद्योगको विकास गर्ने उद्देश्यसहित रूपन्देहीको सैनामैना नगरपालिकाले औद्योगिक ग्राम निर्माण थालेको छ। सैनामैना 7 लम्टियामा 22 बिघा क्षेत्रफलमा निर्माणाधीन औद्योगिक ग्राममा 50वटा उद्योग स्थापना हुनेछन्। त्यसका लागि 69,10,000 रुपैयाँमा औद्योगिक ग्राममा तारबार गर्ने, माटो पटाउने, रुख व्यवस्थापन गर्ने लगायतका काम गरिएको छ। सडक विद्युतीकरण र ट्रिटमेन्ट प्लान्ट जडान गर्ने काम अब थालिँदैछ। आउँदो वर्षदेखि उद्योग स्थापना गरिने यस ग्राममा वैदेशिक रोजगारीबाट सिप सिकेर आएका युवालाई पहिलो प्राथमिकता दिइनेछ।
यो नगरपालिकाभित्र भएका सहकारी, युवा उद्यमी, साना किसान यस्तोहरूको लागि समेटेर उद्योग स्थापना गर्न चाहने लगानीकर्ताहरूलाई पहिलो प्राथमिकतामा राखिएको छ।
औद्योगिक ग्राममा संघीय सरकारले 60 एवं प्रदेश र स्थानीय तहले 20-20% लगानी गर्ने कार्यविधि छ। त्यसअनुसार रूपन्देहीको तिलोत्तमा नगरपालिकाले पनि वडा नम्बर 10 सग्रहबामा रोहिणी नदी उकासको करिब 20 बिघा क्षेत्रफलमा औद्योगिक ग्राम निर्माण थालेको छ। रोहिणी नदी डाइभर्सनको काम समेत गर्ने गरी औद्योगिक ग्राम बनाउन 52 करोड रुपियाँ लाग्ने विस्तृत अध्ययन प्रतिवेदनले देखाएको छ। यस वर्ष 2 करोड 50 लाख रुपियाँ लागतमा औद्योगिक ग्रामसम्म पुग्ने एप्रोच रोड, पुल, gate, security post, road marking लगायतका काम थालिएको छ, जसमा 53वटा साना तथा घरेलु उद्योग स्थापना हुनेछन्।
एकाध महिनाभित्रै हामीले त्यहाँ प्रस्ताव गर्नेछौँ, उद्योगीहरूलाई खुला गर्नेछौँ र उहाँहरूका विभिन्न ब्लकहरू तयार भएका छन्, आवश्यक ब्लक अनि सम्बन्धित उद्योगीहरूलाई खुला गरेर अनि उहाँहरूलाई अब त्यो दिनेछौँ। निश्चित उद्योगहरूलाई चाहिँ हामी क्राइटेरिया बनाएर चाहिँ 1 कट्ठादेखि लिएर 10 कट्ठासम्मको चाहिँ ब्लक चाहिँ छ, त्यो ब्लकहरू वितरण गर्नेछौँ।
जग्गाको मूल्य उच्च हुने, प्रदूषणका डरले सहज रूपमा जग्गा भाडामा समेत नपाउँदा रूपन्देहीमा धेरै उद्योग खोल्न चाहने युवा खुम्चिएका छन्। खुलेका उद्योग विस्तारका काम समेत रोकिएका छन्। यस्तो बेलामा आफ्नै नगरमा औद्योगिक ग्राम बन्न लागेपछि स्थान अभावले उद्योग खोल्न र विस्तार गर्न नसकेका उद्यमी उत्साहित भएका छन्।
पहिला बस्ती थिएन, काम सुरु गर्दा सजिलो भइरहेको थियो। अहिले बस्तीले गर्दा समस्या परेको छ। उद्योग ग्राम बन्दैछ भन्ने सुनेको छ, मैले पनि निवेदन दिएको छु। उद्योग ग्राम सञ्चालन भयो भने हामीलाई धेरै सजिलो।
उद्योग अर्थतन्त्र र रोजगारी प्रवर्धनका माध्यम हुन्। सबै स्थानीय तहले आफ्नो नगरमा ससाना भए पनि औद्योगिक ग्राम स्थापना गर्ने हो भने छरिएर रहेका उद्योगहरूलाई एकत्रित गर्न, रोजगारी प्रवर्धन गर्न, स्थानीय तहमा रहेका कच्चा पदार्थ उपयोग गर्न र घरेलु तथा साना उद्योगहरूलाई फस्टाउन सहयोग गर्न सकिने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोत्तमा, रूपन्देही।
औद्योगिक ग्रामको स्थापनाले बेरोजगार युवालाई रोजगारीको अवसर त मिल्छ नै, स्थानीय स्तरमा आय अर्जनको बाटो नै खोलिनेछ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
पोखराको पुम्दीकोटमा धार्मिक पर्यटन विकासका लागि स्थानीयको सक्रियतामा महादेवको मूर्ति स्थापना गर्न लागि छ। फेवातालको दक्षिणी क्षेत्र शान्ति स्तूपा नजिकै मूर्ति स्थापना भएपछि पोखराको पर्यटन विकासमा मद्दत मिल्ने विश्वास गरिएको छ।
कोरोना भाइरसको महामारीका बीच भारतको मथुरामा तयार पारिएको विशाल मूर्ति स्थापना गर्न भारतीय 20 जना कालीगढले काम गरिरहेका छन्। भारतको मथुराबाट ल्याइएको करिब 6 टन तौल भएको मूर्तिको विभिन्न भागलाई कालीगढले लिफ्ट र क्रेनको सहायताले जडान गरिरहेका छन्। मूर्ति जडानमा 3 तहकै सरकारले सहयोग गरेका छन्।
सम्पूर्ण हिमालयन रेन्जहरू यहाँबाट देख्न सकिन्छ र यहाँबाट स्याङ्जा, कास्की, नाउराडा, यता क्रिस्टी नात्ने चौरदेखि लिएर सम्पूर्ण पोखरा यहाँबाट देखिन्छ। एउटा हेर्न दृश्य त्यो र एउटै नजरबाट फेवाताल र हिमालयदेखि लिएर डाँडा काँडाहरू हेर्न सकिने र अर्को मनोरम भनेको यहाँको हाम्रो अहिले यो मानव निर्मित जुन महादेवको मूर्ति हामीले निर्माण गरिरहेको छौँ, यो एकदम मान्छे आएपछि यहाँ एउटै घन्टा 3 घन्टा त मान्छे यो हेरेरै रमाउन सक्छ।
5 वर्षभित्र निर्माण सक्ने लक्ष्य राखिएको महादेवको मूर्ति परिषदमा सुमेरु पार्क, 108वटा सिँढी, ध्यान केन्द्र, पार्किङ स्थल बनाइनेछ। मूर्ति स्थापनाको बाँकी 55% काम 2 वर्षभित्र पुरा गर्ने लक्ष्य छ।
गण्डकी प्रदेशको एउटा गौरवको योजना हो एकातिर भने अर्कोतिर पर्यटकीय हिसाबले धार्मिक पर्यटकदेखि लिएर दृश्य अवलोकनको चाहिँ हिसाबलेदेखि लिएर सबै हिसाबले यति रमणीय चाहिँ र सुन्दर ठाउँ सायद विरलै चाहिँ अब छन्।
स्याङ्जा र कास्कीका विभिन्न लोभलाग्दा दृश्य देखिने भएकाले मूर्ति निर्माण पुरा भएपछि पर्यटकका लागि आकर्षणको केन्द्र बन्ने आशा गरिएको छ। 20 रोपनी क्षेत्रफलमा फैलिएको मूर्ति स्थापनाका लागि 40 करोड रुपियाँ बजेटमध्ये 13 करोड रुपियाँ खर्च भइसकेको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पुम्दीकोट, पोखरा।
प्राकृतिक सौन्दर्यले हराभरा पोखरामा शिवको मूर्ति स्थापनाले आन्तरिक र बाह्य पर्यटनलाई टेवा पुर्याउन पक्कै सहयोग पुर्याउला। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.